साथीहरू नमस्ते, welcome back to my channel. आज चाहिँ हामी बाउछोरा उता मङ्की हिल जाँदै गएर अवस्था छ। आज चाहिँ कुखुरा काट्ने भनेर बाबुलाई यसो नयाँ ठाउँ घुमाउने पनि अनि डुलाउने पनि भनेर हामी चाहिँ जाँदै गरेको। कुखुरा सबै मिलेर मारेर राखेँ यहाँनिर। अब लाग्यो डाँडातिर। अब बिहान 8 बज्न लागेछ, ढिलोसम्म सुतिएछ। हामी चाहिँ लाग्यो अब हजुर। दाउरा काट्ने काम हुँदैछ यहाँनिर ड्याम अब बाउ छोराको। अब दाउरा काटिसकेर मासु पोल्ने भनेर दाउरा खोज्ने। दाउरा यहाँ पहिला यत्तिकै दाउराहरू पाउँथ्यो यहाँनिर, अहिले दाउराहरू छैन, एकदम कम थियो दाउराहरू। तैपनि यहाँ खोजेर सिलासिली गरियो। अब यहाँ स्टार ल्याउनु बिर्सेछ। अब यो कार्टुन बालेर चाहिँ पोल्ने काम हुन्छ। त्यो ज्याकेट खोल्नु बाबु। ल। त्यो मासु काट्ने खुकुरी हो।
टोपी सोपी पो यता।
दबाई पनि दिएन, डरै हुन्छ नि।
टोपी सको त। टोपी छ नि यता।
पहिला चाहिँ यो ठाउँमा धेरै योहरू पाउँथ्यो, दाउराहरू। बल बाउलो। अहिले कुन? माथिबाट हाल्दैन।
तेरिका यो।
बल्ल बल्ल दाउरा चाहिँ बलो। दाउरा खोज्नु जान्छु म एकछिन, पुगेन भने। बिस्तारै गर्नु नि तपाईँले। यहीँ फोरेर लाने, घरमा के फोर्नु? म अचानक अचानक खोज्छु, अचानक पर छ, अचानक खोज्छु म। बिहान चाहिँ कोही आएको छैन रहेछ। हामी मात्रै यहाँ बाउछोरा आएछ, एउटा चिना बुढो आएछ, भर्खर आयो। यहाँ चाहिँ अहिले मान्छे कोही छैन। पोलाइ दह्रो हुँदैछ यता। त्यो पोलाइ भयो। बाउ चाहिँ उता तिते निकाल्दैछन्, ऊ तिते निकाल्दैछन् तिते। म चाहिँ यहाँ पुरा पोलाइ हुँदैछ यहाँ बाउ छोरा आउँदैछ यहाँनिर। कति भयो हेर्नु त?
भएको छैन।
तिते चाहिँ यसरी निकालिन्छ है। हाम्रो बाउ चाहिँ अलिक पर्फेक्ट छन् र यस्तो कुरामा लिएर आएको बाउलाई आज। एउटा चाहिँ यहाँ भइसकेको, प्लात्तै पाकिहाल्छ पोल्ने बित्तिकै।
पाक्दैन।
यो थिचिदिनुपर्छ पहिला। तिते निस्किँदैछ अब यसको चाहिँ। मिठो हुन्छ, कसले बुहारीले बनाएर लान्छ, कसले म बनाएर लान्छु, मिठो हुन्छ। अचानक भेट्नु त भेट्यो, यस्तो खालको अचानक भेट्यो यहाँ त।
छाता फेरि बनाउनुपर्छ त भन्नुहोस् त पहिले। के हो? बनाए यस्तो।
बाउले त त्यहीँ फोर्न थालेछ नि बाउले त। ल, यहाँ चाहिँ अब रेडी भइसकेको अवस्था छ। यता चाहिँ हाम्रो नेपाली दिदीहरू पनि आइसक्नु भएको छ पल्लो चुल्हामा। हामी यहाँ बाउ छोरा यहाँ फोरिसकेर घर लाग्छौँ।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
याउमाताईबाट।
यामाताई हो?
हजुर।
अनि कति थोरै कुखुरा लिएर आउनुभएछ त?
कति ल्याउनु तपाईँले?
होइन, हामी त बाउ छोरा मात्रै हो।
थपिदिनु त एउटा। टाढामा। एउटा ल्याउनु पर्छ अब तपाईँ।
होइन र पनि अब आइसकेपछि त अब अलिकति।
ए, फेरि आउँदा भयो यो।
मैले चाहिँ यहाँ दुइटा काटिसकेँ, यिनीहरूलाई दुइटा काट्दैछु यहाँनिर। बाउले चाहिँ यहाँनिर अझै एउटा तिनवटा ल्याएको, एउटा फोर्दैछन् बाउले। मैले चाहिँ ठ्याक्कै यहाँ धेरै काटिसकेको अवस्था छ। अब एकछिन काटिसकेर चाहिँ हाम्रो छोरी चेलीहरू पनि आउनुभएको छ यहाँनिर, खोल्दै हुन्छ यहाँनिर, खोल्दै हुन्छ छोरी चेलीहरूले पनि। हामीले चाहिँ अब यहाँलाई अब यो लास्ट हो, काटेर घरतिर लाग्छौँ।
अब चाहिँ
ल अब चाहिँ फाइनली हामीले मासु चाहिँ काटेर रेडी गरेर पोकापोकी पारियो। अब झोलामा हाल्ने हो। बाबु चाहिँ अब के अरे कलेजो पोलेर खाने भनेर कस्तो हुन्छ र, कस्तो हुन्छ र खानु?
बोलेर ल्याएको र नल्याएको सेम
खान्छ भन्न।
बाबुले चाहिँ कलेजो खाँदैछन्।
हुन्छ।
मिठो छ? मिठो हुन्छ? अरू पनि छ यहाँ खाने, म निकालिदिन्छु। निकालिदिउँ? अरू छ निकालिदिउँ?
भयो नि पाएको यो पाएको छैन।
खोइ कुन त नि?
भुरभुरी। ओइ त्यो भुरभुरी अलिक उ गर्नु है भाउजू, अघि त सर्रै गयो बाहिरी।
त्यो पो सकेपछि पो त राम्रो बल्ने।
ल अब मासुमा चाहिँ पोको फाल्छु। यो चाहिँ अब मासु तिनवटा दुईवटा तिनवटा भाले किन्दाखेरि अन्डा एउटा प्लेट फ्रीमा आउँछ। त्यहाँ चाहिँ
है तपाईँले त्यो दाजुले काटिरहेको राम्रो छ कि त्यो साम्पाङको दोकानमा।
हाम्रो दिदीहरूले पनि यहाँ अघि आएर हामीभन्दा पछाडि आएर गर्दै हुन्छ। ल मासु पोलेर चाहिँ बोकिसक्यो, भारी हालियो। यता अन्डा हातैमा छ, मासु पोलेर एक काटकुट पारेर यता बोक्यो। अब हामी चाहिँ अब छोरा घर फर्किँदै हो। घरमा लगेर फेरि पकाउनु पर्ने, पकाएर खाएर फेरि उता जानुपर्ने छ घुम्न। आज सेन्ट्रलतिर बाबु आमालाई लिएर जानुपर्ने छ। आज बोट चलाउनु पर्छ, बोट हङकङको बोट चलाउनु पर्ने छ आज। अब आज मेरो छुट्टी थियो र हामी चाहिँ आज
कहिले झोला
यो अन्डा बोक्नु त हाम्रो बान्ताहरू भेट्नु छ नि, यहाँ टन्नै छ नि। भोजपुर टन्नै, भोजपुरसम्म चाहिँ छ नि यहाँ हङकङमा। हाम्रो के अरे त्यो सूर्य रमेश काकालाई त्यहाँ चिन्छ होला। ओके, अब घर गएर चाहिँ यो मासु सासु केलाएर भन्दा पनि अब भाग यताउता खिचमा राखेर चाहिँ हामी यो पुवा चिपा बनाउँछौँ।